नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँ दमौली नजिकै मादी नदीमा बन्दै गरेको पुलको दृश्य तपाईहरुलाई देखाइरहेको छु। केही समय अगाडि बर्खाको समय भएर रोकिएको थियो भने अहिले काम चाहिँ फेरि सुरु भएको छ। यो पुलको काम लगभग 80% काम सकिएको भन्ने हामीले जानकारी पाएका छौँ र यो पुलको लम्बाइ 315 मिटर भनिएको छ। यो नेपालकै सबैभन्दा ठुलो पुल पनि भनिन्छ। यहाँको इन्जिनियरसँग हामीले सोद्धा पनि यो नेपालकै यो डिजाइनमा यतिको व्यवस्थित पुल, यो खालको पुल चाहिँ नेपालको सबैभन्दा ठुलो पुल हो, फोर लेनको पुल हो भनेर पनि भन्नुभएको थियो भने कतिपय दर्शकहरूले होइन कर्णालीमा हो कि महाकाली नदीमा बनेको हो पनि भनिरहनु भएको छ। यो कुरा चाहिँ तथ्य जानकारी मैले पनि पाएको छैन र तपाईहरुलाई चाहिँ मैले देखाइरहेको छु। यति बेला काम चाहिँ धमाधम भइरहेको छ। म तल तपाईहरुलाई थोरै जुम गरेर पनि देखाउने छु। यहाँ काम निकै तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यतापट्टि क्रेनले काम गरिरहेको छ। ल हेर्नुहोस् है, म तपाईहरुलाई तल गएर नै यो पुल देखाउने छु है त। निकै तीव्र गतिमा काम भएको छ। सायद अहिलेको वैशाखसम्म यो सबै जोड्ने काम चाहिँ भ्याइन्छ होला, त्यस पछाडि फिनिसिङ गर्ने काम रहन्छ भन्ने मलाई लाग्छ। अब हेरौँ के छ कस्तो छ। तीव्र गतिमा काम भइरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु भने तल पनि यदि धेरै कामदार हुनुहुन्छ भने माथि पनि अहिले म तपाईँलाई देखाइसकेको छु, माथि पनि निकै धेरै कामदारहरू हुनुहुन्छ। यहाँ चाहिँ क्रेनले यो स्ल्याबहरू राखिरहेको छ, तपाईँले देख्न सक्नुभएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो यतापट्टिको पाटो हो, यो यति ठुलो पुल छ है। ल हेर्नुहोस् है, तपाईँहरूले यो हेरेर फेरि पिल्लर सानो रहेछ भन्नुहुन्छ, यो होइन, यो धेरै हाइटमा छ। यो बनाउनको लागि पिल्लर हाल्नको लागि अब उतापट्टिको एउटा बकेट चाहिँ पिल्लर हालिसकेको छ भने अब यो बकेटमा पिल्लर हालिसके पछाडि चाहिँ पुल वार्की पार जोडिन्छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, काम त तीव्र गतिमा छ है। यतिको काम भयो भने सायद धेरै समय लाग्दैन, 2-4 महिना यो सब जोड्ने काम चाहिँ भ्याइन्छ है। ल हेर्नुहोस्, म यति बेला पुल मुनि आएर तपाईँहरूलाई देखाइरहेको छु। निकै सुन्दर हिमाल पनि देखिएको छ यहाँबाट चाहिँ। यो सायद माछापुर्से हिमालै होला सायद है, ठ्याक्कै मलाई पनि थाहा भएन, यतापट्टि माछापुर्से नै होला सायद यो। सँगै यति सुन्दर नयाँ पुल बन्दैछ। अब केही समयमा चाहिँ यो पुलमा हामी हिँड्न पाउँछौँ, यहाँ बसेर भिडियोहरू बनाउन पाइन्छ, निकै रमाइलो छ। अझ विशेष गरी गर्मीको समयमा आएर यहाँ शीतल बस्न चाहिँ अझ रमाइलो छ, किनकि यहाँ यति शीतल हुन्छ, यति हावा चल्छ यो ठाउँमा। हामीले पहिला पनि चाइनिज पुलमा यति मिठो हावा खान सक्थ्यौँ भने यसमा त झन् अहिले त हिँड्नको लागि छुट्टै फुटपाथ बनाइएको छ यो पुलमा। पछिल्लो समयमा चाहिँ निकै राम्रो बनेको छ यो पुल भने कति 80% जति काम सम्पन्न भइसकेको पनि छ। तपाईँहरूले पहिला पहिलाको भिडियो हेर्दा फेरि पुल होचो रहेछ भन्नुहुन्थ्यो, पुल होचो होइन, किनकि अब यो बनाउने क्रममा यसरी गिटी बालुवाहरू माथि थुपारिन्थ्यो र होचो देखिन्थ्यो पिल्लर। होचो छैन है, यति अल्को छ है पुल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पुलको डिजाइन कस्तो छ भन्दाखेरि यो एक साइडमा यो मान्छेहरू जाने मात्रै हो भने अब फेरि यसमा त उतापट्टि आउने मात्रै पनि छ है। ल हेर्नुहोस्, यो फोर लेनको पुल हो। यसरी बिचमा गार्डनको लागि ठाउँ पनि छुट्याइएको छ, म तपाईँलाई देखाउँछु। यो चाहिँ यो बिचको भाग हो यो, यसमा चाहिँ गार्डनहरू यहाँ फुलहरू लगाइन्छ। यो निकै फरक स्टाइलको छ, नेपालको यो सबैभन्दा फरक स्टाइलको पुल हो। तपाईँहरूलाई मैले पहिला पनि अपडेट दिएकै हो र अहिले फेरि काम सुरु भएको छ। तपाईँहरूलाई अब यो काम नसकिन्जेलसम्म म तपाईँहरूलाई हप्तामा दुईचोटि चाहिँ म अपडेट दिन्छु। यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूले यहाँबाट चाहिँ सबै जानकारीहरू पाउनुहुन्छ है त। म अब थोरै थोरै डाटाहरू पनि, केही विशेष डाटाहरू पनि लिएर आउँछु। यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त।
यहाँ चाहिँ के कसरी काम भइरहेको छ म तपाईँहरूलाई दृश्य देखाउनेछु। ल हेर्नुहोस् है, यहाँ चाहिँ क्रेनले काम गरिरहेको छ। एकदम तीव्र गतिमा काम भएको दृश्य हो। तपाईँहरूलाई मैले देखाइरहेको छु, एकदम छिटो काम भएको छ। ल हेर्नुहोस् है, यो काम चाहिँ यो पिल्लर त्यो राख्नको लागि तपाईँहरूले अगाडि देखिरहनु भएको छ। यो जसरी यहाँ पिल्लरहरू इस्लामको पिल्लर खडाइएको छ नि, त्यसरी खडाउनको लागि यो बनाइएको रहेछ है। मैले यहाँ सोधेको थिएँ दाईहरूसँग।